कसरी पैसा कमाउने होला? म सँगसँगै डेरामा बस्ने मान्छेहरू पैसा कमाए कमाइछन्, म चाहिँ भने सुखको पनि कमाउन सक्दिनँ बा। के गर्ने होला? ए फिल्म लाइनतिर पैसा कमाउँछ भन्थे, त्यतातिर लाग्नु पर्यो कि क्या हो? फिल्म पो बनाउनु पर्यो जस्तो छ। ए भेटियो भेटियो भेटियो। ए भाइ पखाइ भेटियो।
के भेट्यो?
मैले खोजेको मान्छे भेटियो,
के खालको मान्छे होला? होइन, के भेट्यो?
राजेश हमाल।
राजेश हमाल?
अँ राजेश हमाल। मैले उहाँलाई लिन खोजेको, भाउ खोजेर टाइमै दिएको होइन। म मेरो नयाँ फिल्ममा राजेश हमाल जस्तो नयाँ हिरो जन्माउन चाहन्छु। के तिमी खेल्न तयार छौ? के सोच्या भाइ? चिट्ठो पऱ्यो भन्दा नि चौबर भयो होला होइन? आश्चर्य मान्नु पर्दैन।
अनि फिल्मको नाम चाहिँ के हो नि?
फिल्मको नाम रत्न पार्कदेखि नयाँ बस पार्कसम्म।
यस्तो पनि फिल्मको नाम हुन्छ?
युगदेखि युगसम्म हुन्छ, रत्न पार्कदेखि नयाँ बस पार्कसम्म हुँदैन। यो मेरो फिल्म सबै बसभित्रै सकिन्छ, त्यही भएर यो नाम राखेको। ल भाइ, तिमी आधा पैसा राख, तिमी हिरो।
यो मान्छे त बसको खलासी हो कि क्या हो? हेट, यो मान्छे त फटा पो रहेछ।
ए भाइ, ए मेरो फिल्मको राजेश हमाल, म देखाइदिन्छु कमाल। के गर्ने, मुर्गा फसाउन गाह्रो पो हुँदो रहेछ त। भेटियो भेटियो, मेच्योर हिरो भेटियो।
हिरो?
अँ हिरो। म एउटा फिल्म बनाउँदैछु, निखिल उप्रेतीलाई ल्याउँ भने खालि उफ्रिया उफ्रिया गर्छ, एक्टिङ गर्ने होइन। त्यो उफ्रिया भरमा 3-3 लाख रुपियाँ चाहिन्छ भन्छ। मेरो पालो नयाँ कलाकारलाई चान्स दिउँ भनेको, उसको ठाउँमा तपाईँ खेल्ने हो।
फिल्मको नाम के नि?
फिल्मको नाम झुम्का हरायो असन बजारमा।
झुम्का हरायो असन बजारमा? खेल्ने खेल्ने।
ल त्यसो हो भने 20 लाख रुपियाँ तपाईँ हाल्नुहोस्, अरू म हाल्छु।
20 लाख?
अँ।
20 पैसा नि छैन मसँग, मान्छेहरू कुरा गर्नु नि।
20 पैसा नि नभए मान्छे हिरो बन्न खोज्ने, जाउनुहोस् त्यसो भए, जाऊ जाऊ।
के रे?
मुर्गा बनाउन त नसकेला जस्तो छ। भेट्यो, मेरो फिल्मको हिरो भेट्यो, भेट्यो, मेरो फिल्मको हिरो भेट्यो, भेटियो। मेरो फिल्ममा खेल्ने हो?
अँ खेल्ने।
म एउटा फिल्म बनाउँदैछु, एउटा हिरोको आवश्यकता थियो, त्यो तपाईँ हुनुभयो पक्का। आधा पैसा तपाईँ हाल्नुहोस्। किन हान्यो मलाई?
त गधा मलाई बेकुफ बनाउने? मैले फिल्म लाइनमा काम गरेको 15 वर्ष भइसक्यो, तब पनि अहिलेसम्म एक छाक खान गाह्रो छ। त जे फिल्म लाइनको फ नजान्नेले फिल्म बनाउँछु भन्ने, फिल्मको बदनाम गर्ने। कलाकार रोडमा ढुङ्गा माटो खोजेसरी खोजेर पाइन्छ। तिमीहरू जस्ता दुई चारजना फटाहाले गर्दा पुरै फिल्म इन्डस्ट्री बदनाम हुन्छ। त्यसको नतिजा हामी जस्तो चलचित्रकर्मीले भोग्नुपर्ने हुन्छ। फिल्म बनाउने त फिल्म के हो थाहा छ तँलाई? बेवकुफ, आइन्दा यस्तो गरिस् भने।
यसले त मलाई पुरा पाठ पो सिकाएर गयो। आए।
नमान्ने लाज यस्तरी।
नमस्कार वस्ताजी।
नमस्कार नमस्कार। भाइलाई त मैले चिनिनँ।
म हावाको साथी जावा।
जाबा,
उहाँ हावाले मलाई गाउँ जानुभन्दा अगाडि वस्ताजीले एउटा कुरा सुनाउनु भनेर भनेको थियो, त्यही गोप्य कुरो सुनाउ कि भनेर आएको।
के कुरा?
ब्लड प्रेसर कतिको छ? फेरि हाई भयो भने त हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ।
हार्ट एट्याक नै हुने के कुरा हो त्यो?
मुटुले दह्रो पारेर सुन्न सक्नुहुन्छ वस्ताजी?
ल भन, म सुन्छु।
बुक्कु अब त रुने भई हुक्कु हुक्कु। के गर्ने होला? घरबेटी पैसा माग्न आए जस्तो आफूसँग सुक्को छैन, गाउँबाट ल्याएको पनि सबै सकिसक्यो। के गर्ने होला? ए
लुरे, ए लुरे,
के भयो घरबेटी बा?
के हो लुरे? सधैँ सुती सुती खान पाउँछ? 3 महिना भयो तिमीले भाँडा नतिरेको। ल खुरुको ल्याऊ, भाँडा तिर्नुपर्छ भनेर नाटक।
यो नाटक होइन, यो वास्तविकता हो।
अनि के हो त?
मलाई पनि लिन आउनुहोस् बा, म पनि यो समाजमा बस्न चाहदिनँ, मलाई पनि लिन आउनुहोस् बा।
होइन भयो के?
मेरो बा परमधाम, अब म कता जाउँ? कति माया गर्नुहुन्थ्यो, आफ्नै छोरा जस्तो ठान्नुहुन्थ्यो।
आफ्नै छोरो सम्झिनुहुन्थ्यो रे भनेपछि आफ्नै बाउ होइन?
हो साक्य मेरो बा हो। म जन्मेदेखि छिमेकी माथि शङ्का गर्नुहुन्थ्यो। ए बा,
भव नरौ, बाउ मरेपछि किरा बस्न जानु पर्दैन?
जान त पर्थ्यो, गाउँ जानलाई भएको खर्च सबै सकिसक्यो, कसरी घर जाने, कसरी घर जाने होला?
ल यो लिऊ, छिट्टै घर गएर कर्म गरेर फर्क।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो गुण जिन्दगीभर बिर्सने छैन। तपाईँ त मेरो आफ्नै बा जस्तो लाग्छ बा।
ए नरौ नरौ नरौ, ल घर जानु तयार हो ल।
गाउँमा सिकेको एक्टिङ यहाँ पनि काम लाग्यो।
ओइ हावा, खै खाना पस्की त। अच्छा, को तिमी?
म हावाको साथी जावा, हावा आजै गाउँ गयो।
गाउँ गयो रे? अब गाउँ गएर के भयो त? एक महिनासम्म खाना खुवाउने भनेर सम्झौता भएको थियो क्यारे। लु खाना पस्की बरु।
त्यस्तो कुरो थाहा छैन, उसैले गएर भन।
हेर, तिम्रो त्यो साथी हावाले धेरै ठुलो अपराध गरेको छ। अब त्यो उस्तादलाई छेपारीको औषधि खुवाएर झन्डै आर्यघाट पुर्याउनु खोजेको थियो।
यो कुरो मलाई पनि थाहा छ, त्यही कुरोमा ब्ल्याकमेल गरेर होइन मेरो साथीले।
भनेपछि तँलाई पनि सबै कुरा थाहा छ। ला राम्रै भयो। तेरो साथीको भलाइ चाहन्छस् भनेदेखि खुर्क्क भात खुवा, होइन भनेदेखि म पोल खोलिदिन्छ। अब उस्तादको बानी तँलाई थाहै छैन, राग जबी जबीकन करेन्टलाई लाइकन मारिदिन्छ।
जा जा, तैँले मेरो साथीको बारेमा पोल खोलिदिन्छु भने होइन, खोलिदिए जा, केही फरक पर्दैन। तैँले मेरो साथीको बारेमा जे लथरै लथर, केही फरक पर्दैन, जा।
अच्छा, यो हावा र जावा भने त मापाको रहेछ। तँलाई म छोड्दै छोड्दैन पार्टी।
फचक्क चुङ्गा, मेरो कालो चुङ्गा बुकु, अब त रुने भइस हुक्कु हुक्कु बुकु।
अच्छा, अब यो उस्तादीलाई के भयो?
गताको चुङ्गा, मेरो कालो चुङ्गा, अजिङ्गरको आहारा दैवले पुऱ्यायो।
अच्छा, के भयो उस्तादजी? अब मैले कुरै बुझिनँ। अब यस्तो प्रचण्ड गर्मीमा यस्तो सिरकमा घुट्मुट्याएर सुत्नु भएको छ, कतै काम ज्वरो त आएन?
अँ, तिमीलाई देख्ने बित्तिकै काम्ने ज्वरो आयो मलाई, थाहा छैन अब के के ज्वरो आउने हो।
होइन है उस्तादजी, अब तपाईँ किन त्यहाँ गएर चुगु लाउनु गएको भने? अब म सङ्गीत सिक्न पनि आएको होइन, अब यसो गोप्य कुराको पो आएको त पोल।
ए पोल, ल खोल।
अब तपाईँलाई छेरपाटी लागेको औषधि मिसाउने अरू कोही होइन, त्यो हावा हो क्या हावा।
ए खुले पोल, अब त हुने भएछ गुन्द्रुकको झोल।
हजुर।